ज्येष्ठ 4 गते रिलिज हुने हैरान फिल्मको पोस्टर आज काठमाडौँको लाजिम्पाट स्थित ग्रिन लिभ्स रेस्टुरेन्टमा सम्पन्न भएको छ। हैरान फिल्मले खास देखाउन खोजेको पक्ष भनेको देशभरमा रहेका युवाहरूको बेरोजगारी समस्या र त्यसबाट युवाहरू कति हैरान छन् भन्ने देखाउन खोजिएको निर्माण पक्षले जनाएको छ। फिल्ममा सरोज खनाल, सत्यराज आचार्य, निर्मल शर्मा, माधव वाग्ले, सागर वा भद्रगोल हास्यव्यङ्ग्यका बले लगायतका दर्जनौँ कलाकारहरूको उपस्थिति रहेको थियो। फिल्मका निर्देशक भने सौगात विष्ट रहेका छन् र जो नेपाली फिल्म इन्डस्ट्रीका कान्छा निर्देशक रहेका छन्। उक्त समारोहमा निर्माता, निर्देशक र कलाकारहरूले आआफ्ना धारणा प्रस्तुत गरेका थिए।
अब लगभग तयार हुँदै गरेको चलचित्र जुन रिलिज डेट यहाँहरू सामु आइसकेको पनि छ, जेठ 4 गते हामी सबैले प्रतीक्षा गरेका छौँ। एउटा निर्देशक जो गिनेज वर्ल्ड रेकर्ड्समा सबैभन्दा कम उमेरको निर्देशकको रूपमा दर्ज गरेको छ, त्यही निर्देशकद्वारा निर्देशन गरिएको दोस्रो चलचित्र हैरान विभिन्न हैरानीहरूलाई खेप्दै अब भने मनोरञ्जन दिन तयार छ। जेठ 4 गतेदेखि यसले तपाईँ हामी सबैलाई मनोरञ्जन दिन्छ भन्ने हामीले आशा गरेका छौँ र प्रेसको, खास गरी प्रेसका साथीहरूकोबाट अथवा साथीहरूको कलमबाट अथवा माइकबाट अथवा क्यामेराहरूबाट यसका मुख्य उद्देश्यलाई अथवा चलचित्रको आफ्नो पक्षलाई उजागर गरी आम दर्शक श्रोतामाझ पुर्याइदिनुहुन्छ र चलचित्रलाई सफल पार्न यहाँहरूको भूमिका हुन्छ भन्ने विश्वास लिएका छौँ र तपाईँहरूको उपस्थितिप्रति पुनः स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यता अगाडिपट्टि दुईजनाले अगाडिको दुईटा। हैरान चलचित्रको पोस्टर साँच्चै नै आकर्षक छ हेर्दाखेरि। यो अलिकति भिन्नै खालको डिजाइन लाग्यो मलाई, हेर्दै आकर्षक छ र चलचित्रको पोस्टरले नै धेरै कुरा बोके जस्तो मैले फिल गरेको छु। अब अतिथिहरू अगाडिको पनि म यो पोस्टरको यो पर्दालाई खोलेर दोस्रो पोस्टर। अगाडि, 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 तिमी अगाडि जाऊ। धन्यवाद अतिथिज्यूहरूलाई। एउटा मात्रै परिचयले अब मलाई पुग्दैन, मेरो परिचय दुईटा हुनुपर्छ भन्ने खालको उहाँको कामले देखाइसकेको छ सत्यराज आचार्य। उहाँलाई म निम्तो दिन्छु। म यो अघिल्लो पङ्क्तिमा निम्तो दिन्छु। यसै गरी गजित विष्ट हैरान, गजित विष्ट हैरान म निम्तो दिन्छु। शिशिर भण्डारी यहाँ अगाडि उभिदिनु भए राम्रो हुने थियो, किन यो एकचोटि कसरी राम्रो देखिन्छ फोटो खिच्दाखेरि, डाइरेक्टर साहबले भन्नु पर्यो कि कलाकारलाई कसरी राख्ने। शिशिर भण्डारी, पुष्कर रेग्मीजी अघिल्लो पङ्क्तिमा आइदिनु होला। सागर लम्साल, बुद्धि तामाङ, निस्मा घिमिरे, उहाँलाई बधाई दिनलाई मैले पाएकै थिइनँ, फेसबुकमा दिएको बधाई हेर्नुभएको छ कि छैन, उहाँलाई पहिलाको बधाई दिन बाँकी नै छ मेरो। आरोही शर्मा, आरोही शर्मा यहाँ हुनुहुन्न जस्तो लाग्छ। एन्जल राई, बाल कलाकार हुनुहुन्छ एन्जल राई। बसिम राजा, उहाँ हुनुहुन्न यहाँ। सुरेन बसेल उहाँ पनि हुनुहुन्न यहाँ। निर्मल शर्मा, निर्मल दाईलाई हामीले अघि नै मञ्चमा राख्न खोजेका थियौँ, होइन म बस्दिनँ, म पछिल्लो निम्तोमा मात्रै आउँछु भन्नुभएको थियो अनि। यसमा एसोसिएट डाइरेक्टर भएर काम गर्नुभएको छ गोविन्द सिंह भण्डारी, उहाँ हुनुहुन्न। यसको राइटर हुनुहुन्छ, कोरियोग्राफर हुनुहुन्छ, टेक्निकल डाइरेक्टर हुनुहुन्छ गम्भीर विष्ट, उहाँको कता जानुपर्ने भएर निस्किसक्नुभयो जस्तो मैले देखेको थिएँ। यसै गरेर फाइट डिरेक्टर हुनुहुन्छ चन्द्र पन्त, चन्द्र पन्तलाई पनि मैले बधाई दिन पाएको छैन, उहाँ पनि विवाहित हुनुहुन्छ भर्खरै मैले देख्दा। मिडिया कोअर्डिनेटरमा हुनुहुन्छ प्रदीप कार्की, प्रदीप भाइ अहिले पछिल्लो समय धेरै अघिल्लो पङ्क्तिमा बोलाउन चाहन्छु भाइ, पछिल्लो धेरै चलचित्रको चाहिँ मिडिया कोअर्डिनेटर हुनुहुन्छ प्रदीप भाइ सक्रिय रूपमा। यसै गरी यो चलचित्रमा आफ्नो पैसाहरू लगानी गरेर चलचित्रलाई राम्रो बनाउनका निम्ति र निर्देशकको त्यो सोचलाई सहज ढङ्गले अगाडि बढाउनका निम्ति लागिपर्नुभएका मुक्ति घलेज्यूलाई म निम्तो दिन्छु। यस्तै डाक्टर वाइएल लामा हुनुहुन्छ, वाइएल लामा। यसै गरी सृष्टि घिमिरे हुनुहुन्छ, मैले देखिनँ उहाँलाई पनि। कार्यकारी निर्माता हुनुहुन्छ सम्झना पोखरेल, उहाँलाई यहाँ निम्तो दिन्छु। र यो चलचित्रमा निर्देशकलाई साथ दिँदै कलाकारहरू छनौट गरेर कास्टिङ डाइरेक्टर हुनुहुन्छ शान्तिप्रिया। यसै गरी यो चलचित्रलाई तपाईँहरूले जति नै हैरान गरेर चाहिँ निर्माण गर्नुभयो, जति नै समस्याहरू र बाधा र व्यवधानका बिचमा निर्माण गर्नुभयो, तपाईँहरूको यो सिर्जनालाई सहज रूपमा मार्केटमा लाँदा हुनुहुन्छ माधव वाग्ले। माधव वाग्ले princess media, princess movie, sorry media लेखेको छ, एकचोटि यहाँ पनि उठिदिनु पर्ला। माधव वाग्ले भनिसक्दाखेरि यहाँलाई सबैलाई थाहा छ। यसै गरी डिजिटल प्रोडक्सन छ, OSR डिजिटलले मार्केटमा ल्याएको छ र यसका निर्देशक हुनुहुन्छ, मैले अघि भनिहालेँ, कामको हिसाबले नेपाली चलचित्र निर्देशकहरूको दाँजोमा काम गर्ने, उमेर र उचाइका हिसाबले भौतिक रूपले हेर्दा सानो बच्चा, संसारभरिकै चलचित्र निर्देशकहरूले थाहा पाउने नाम सौगात विष्ट। यो टिमले चलचित्र निर्माण गरेको छ, हामी सबैको साथ समर्थन छ। यो चलचित्र यो टिमले बनाए पनि यो नेपाली चलचित्र भएको सम्पूर्ण नेपालीको हो, तपाईँ पत्रकार र हामी सबैजनाको हो। त्यसले गर्दा हामी सबैको सहयोग, सद्भाव र सहकार्य हुनेछ भन्ने विश्वास लिएको छौँ हामीले, उहाँहरूले पनि लिनुभएको छ। धन्यवाद यहाँहरू सबैजनालाई। फोटो सेसन सिद्धिएको हो, फोटो सेसनको लागि तयारी हुनु होला पहिले।
म आफूलाई सौभाग्यशाली ठान्छु। सिनेमामा वास्तवमा यो सिनेमाको नाउँ हैरान छ। यसले धेरै नै हैरानी दिएको थियो हामीहरूलाई, किनभने यो देख्नमा सानो हाम्रो डाइरेक्टर छ, तर यति कडा उहाँ कि उहाँले भनेको जस्तो केही पनि भएन भनेदेखि तुरुन्तै स्पटमा आएर हामीहरूलाई चाहिँ नि सिकाउनुहुन्थ्यो। मलाई पहिला विश्वास थिएन कि यो बच्चाले के गर्ला भन्ने जस्तो फिलिङ भएको थियो, तर गिनिज बुकमा नाउँ लेखाउन लायकको मान्छे हुनुहुँदो रहेछ उहाँ। र मसँग हाम्रो को एक्टर सबैजना सबैलाई जसले सपोर्ट गर्नुभयो मलाई सिनेमामा काम गर्दाखेरि, उहाँहरूलाई आज धन्यवाद दिन चाहन्छु।
अस्तिसम्म हामी सुटिङै गरिरहेको थियौँ, यो सिनेमाको एउटा गीत बाँकी थियो। रातारात हामीले रातभरि बसेर सुटिङ गऱ्यौँ। मलाई के लाग्छ भने सिनेमा वास्तवमा इन्टरटेनमेन्टको साथसाथै यसले केही म्यासेज पनि दिनपर्ने हुन्छ। र आजको हाम्रो देशमा सबभन्दा ठुलो समस्या के छ भने युवा पुस्ताको बेरोजगारी। यो कुरालाई यस सिनेमाले उजागर गर्न खोजेको छ र यसले त्यही नै म्यासेज दिन खोजेको छ। आजका युवाहरू कसरी हैरान हुन्छ देशको राजनीतिक परिवेशमा, आर्थिक परिवेशमा, देशको समसामयिक समस्याहरूले आजका युवाहरू कसरी हैरान छन् भन्ने कुरा यो सिनेमाले देखाउन खोजेको छ। त्यसकारण मलाई लाग्छ तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ, आजसम्म गर्नुभएको छ पत्रकार साथीहरूले, र नेपाली सिनेमाहरू राम्रो बन्छन्। तर के हुन्छ भने मिडियामा नगइदिएर, मिडिया पर्सनले यसको चर्चा परिचर्चा नगरिदिएर दर्शक सामु यसको बारेमा जानकारी कम पुग्छ। र पनि मलाई के विश्वास छ भने यहाँहरूले यो काम गर्नुहुन्छ र हैरानलाई सपोर्ट गरेर यसलाई एउटा सफल चलचित्रको दर्जामा उभ्याइदिने काम गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। धन्यवाद।
धन्यवाद सर। यो सिनेमा भन्ने शब्द चाहिँ नेवारी भाषामा यसको अर्थ अर्कै लाग्छ भनेर सुनेको छु मैले। पहिला विश्वास भन्ने सिनेमाको नाम हिरा थियो, पछि चेन्ज गरेको थियो, लिम्बू भाषामा अर्कै शब्द हुने भएर। सिनेमा शब्द पनि त्यस्तै भन्ने हिजो एक ठाउँमा चर्चा थियो। त्यो हो भने हामीले चलचित्र अथवा फिल्म मात्रै भनिकन चाहिँ यसलाई एउटा अगाडि ल्याउनु पर्ने स्थिति छ। सिनेमा भन्ने शब्दको गलत अर्थ लाग्छ भन्ने सुनिरहेको छ हामीले। अब मैले यहाँ निम्तो दिन्छु निस्मा घिमिरेलाई, किनभने नायिकाको पनि त केही कुरा सुन्नै पर्ने हुन्छ। हैरानी बेहोरेर लामो समयसम्म काम गरेर अनि चलचित्र तयारी गरिसकेपछि मलाई पनि केही बोल्न दिएको भए हुन्थ्यो, मेरा पनि केही भावना थिए भन्ने हुन्छ कलाकारलाई पनि, पत्रकार साथीहरूलाई पनि, हिरोइनलाई पनि त चान्स दिनु पऱ्यो, उसको पनि त हामीले सुन्नु पऱ्यो भन्ने हुन्छ। निस्मा घिमिरेलाई म निम्तो दिन्छु।
भयो क्या म। Thank you सबैलाई, आज आइदिनु भयो समय निकालेर, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हैरान मुभीको बारेमा भन्नुपर्दाखेरि मैले सौगात पृष्ठसँग काम गरेको त लभी बाबामा पनि हो, उहाँको काम त लभी बाबामा देखिसकेको छु।
ए म यहाँ त्यो के त्यसलाई पोस्टर लन्चिङ कार्यक्रममा।
उहाँले हामीलाई 24 डेज म उहाँको अन्डरमा काम गरेँ।
आएर फर्किसकेँ।
24 डेज नै उहाँ कुनै बेलामा पनि रातभरि होल नाइट सुटिङ हुँदा पनि उहाँ कुनै बेला पनि थाकेको अनुहार देखाउनु भएन क्या।
भर्खर कति 11 बजीसम्म त्यहीँ थिएँ। ए
त्यसको लागि चाहिँ हुन्छ नि, हामी थाकेर थकी भएर त्यहाँनिर अब उसो गर्दैन भन्ने खालको फिल भइसकेको हुन्छ, तर उहाँ त एकदम एक्टिभ के, खानेकुरा चाहिँ गर्नु भएन।
के अरे? होइन, मैले तिमी खाना त्यति बेला फर्किगएको थिएँ, म बिहानै गएको थिएँ।
अनि हैरानको बेलामा पनि त्यस्तै भयो। मेरो त धेरै लाइक छन त छ तर धेरै छैन, थोरै थोरै छ होइन, त्यही भएर म धेरै टाइम दिन पाइनँ, धेरै टाइम म सौगातसँग हुन पाइनँ।
ए मैले त पहिला गयो होला भन्ने माने, पछि ठ्याक्कै पछि फर्किनु भयो त्यो बेला फोन गरेको थिएँ मैले।
तर जति म दिएँ, जति हामी सँगै थियौँ, त्यसमा चाहिँ उहाँको 110।
चलचित्र हैरानको कलाकारको रूपमा चाहिँ म एक सिन खेलेको छु चलचित्रको। गजेजी एकदमै प्रिय मान्छे, प्रिय भाइ, प्रिय साथी, रात बिहान हामी सँगै हुन्छौँ र चलचित्र हेरिसकेपछि चलचित्रले जुन किसिमको आत्मसन्तुष्टि पाएँ मैले हैरान चलचित्र हेरेपछिबाट, सिनेमा पुरै हाँस्दा हाँस्दा रमाइलो, सेन्टिमेन्ट, सस्पेन्स, एक्सन, कमेडीले भरपुर चलचित्र चाहिँ मैले करिब 2-3 चोटि चलचित्र हेरेँ विभिन्न चरणमा र यो चलचित्रलाई राम्रो मार्केटिङ गरेर बजारमा सही तवरले ल्याउन सकेको खण्डमा चाहिँ यसले एउटा इतिहास रच्नेछ भन्ने खालको एक किसिमको मलाई मनमा लागेर मैले गजेजीलाई मेरो तर्फबाट हुन सक्ने जति पनि सहयोगहरू छन्, as a brother, as a film maker, as a कलाकार जुन रूपमा भए पनि म सहयोग गर्न तयार छु भनेर आज हामी यसलाई इन्टरनेसनल चाहिँ बजारमा पनि चलचित्र पुर्याउनको लागि पहल हुँदैछ र एक दुईवटा देशमा डिल फाइनल पनि भइसक्यो र चाँडै नै अरू देशमा पनि चलचित्र लाग्ने पक्का छ। र चलचित्रले माधव दाईको भनाइअनुसार माधव दाईले पनि चलचित्र हेर्नुभयो, तिमीलाई खिच्नलाई चाहिँ माया लाग्छ, सबै निर्मातालाई निर्देशकलाई आफूले खिचेको चलचित्र पछि काट्नलाई एकदम माया लाग्छ। उहाँले चाहिँ एकदमै आएर स्ट्रिक्टली भन्नुभयो कि तिम्रो कुनै सिनको माया नगर, यो ठाउँमा चाहिँ काट भन्नुभयो। हामी जब सिनेमा काट्दै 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 एउटा सिनेमाको चाहिँ 2 घन्टा 16-17 मिनटको चलचित्रमा रूपमा हेरिसकेपछि चलचित्र एकदम चुस्त, टाइट र एकदमै रमाइलो चलचित्र तयार भयो अहिले र त्यसको श्रेय चाहिँ हाम्रो माधव वाग्ले दाइलाई दिनैपर्छ।
र wish you all the best. हामी चलचित्रको अन्तिम चरणसम्म साथमा छौँ। यस्ता खाले कार्यक्रमहरू विभिन्न भइरहन्छ, म सधैँ सहभागी भइरहन्छु। Thank you very much.
लागि म सौगातलाई निम्तो दिन्छु।
हेलो, धन्यवाद। शुभ प्रभात, शुभ दिवस सबैलाई। सर्वप्रथम म आजको अतिथिज्यूहरू र हाम्रो पत्रकार अङ्कल आन्टीहरूलाई धन्यवाद दिन चाहन्छु, हजुर यो कार्यक्रममा आइदिनु भयो भनेर। अनि अब हजुर आज हाम्रो यो चलचित्र हैरानको फर्स्ट लुक यानि पोस्टर रिलिज भइरहेको छ र म हजुरहरूलाई लभ you बाबा र हैरानको दुइटैको बारेमा भन्न जाँदैछु। र लभ you बाबा एउटा फ्यामिली ड्रामा थियो जसको कारणले मैले गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन सकेँ। Hello hello, Guinness Book of World रेकर्डमा नाम लेखाउन सकेँ र त्यतिखेर म अत्यन्त खुसी थिएँ र त्यही हौसलाको कारणले मैले यो नयाँ चलचित्र हैरान बनाएको छु र हजुरहरूको सामु जेठ 4 गते ल्याउन जाँदैछु। र अब मेरो नयाँ चलचित्र हैरान जुन चाहिँ जेठ 4 गते रिलिज हुँदैछ, एउटा कमर्सियल मुभी हो जुनमा चाहिँ एक्सन र कमेडी फुल मिक्स्ड भएको छ र हजुरहरूलाई थाहा नै छ मलाई सस्पेन्स मनपर्छ भनेर। लभ you बाबा पनि मैले धेरै नै सस्पेन्स राखेको थिएँ र त्यही भएर यसमा पनि सस्पेन्स थ्रिलहरू राखेको छु। अनि अब अरू कुराहरू मलाई लाग्छ हाम्रो पत्रकार अङ्कल आन्टीहरूले भन्ने सोध्नुहुनेछ भनेर मलाई, र त्यतिखेर म उहाँहरूलाई जवाफ दिनेछु। यति भन्दै म आफ्नो दुई शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
र यो हैरान एकदमै राम्रो मुभी हो र हजुरहरूले मलाई यो मुभीमा डिफ्रेन्ट क्यारेक्टरमा पाउनुहुनेछ। यो मुभीमा चाहिँ म धेरै पार्टिसिपेन्टबाट अडिसन दिएर पास भएकी हुँ र यो मुभीमा चाहिँ म अलि लाइक अर्फेन बनेर खेलेको छु। यो मुभी एकदमै राम्रो छ अनि सबैजनाले यो मुभी हेरेर हामीलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
वाउ, कस्तो कन्फिडेन्ट, कस्तो आफ्नो विचार।
डाइरेक्टर सर, हाम्रो प्रोड्युसर सर र पत्रकार साथीहरू, हाम्रो कलाकार साथीहरू, हैरानको सम्पूर्ण टिम, साथै हाम्रो ग्रिन लिभ्स रेस्टुरेन्टका हाम्रा प्रोपाइटर सर गणेश सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो एउटा मौका दिलाइदिनु भयो। धेरै त भन्दिनँ, हैरानको बारेमा सबैजनाले धेरै कुरा भनिसक्नु भएको छ। यो बारेमा धेरै बोल्नुभन्दा पनि अब चलचित्रले नै बोल्छ जस्तो लाग्छ र आजदेखि हामी अफिसियल्ली चाहिँ पब्लिसिटीमा अब दौडिने भयौँ। अबको हरेक 4-5 दिनमा एउटा कन्टेन्ट हामी फाल्नेछौँ। पोस्टर रिलिज भयो, अब टाइटल सङ हुन्छ, त्यसपछि टिजर, अनि त्यसपछि अरू गीतहरू र ट्रेलर गर्दै हामी प्रिमियरसम्म आउँछौँ। र यति भन्दै अब धेरै त भन्दिनँ। सुमन दाईलाई एकदमै धन्यवाद, राम्रोसँग कार्यक्रम चलाइदिनु भयो। सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ आजको दुःखद घटनाको बावजुद पनि यसरी उपस्थित भइदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हैरान एकदमै दुःखका साथ बनेको चलचित्र हो र अलिकति लामो समय पनि लाग्यो, किनभने यसको नामैले चाहिँ पनि हैरान बनाएको छ। किनभने दिपाश्री दिदीले चाहिँ यो हैरान चलचित्र हैरान नाम नराख्नु भनेर शान्तिपुरी दाईको अफिसमा भन्दै हुन्थ्यो मलाई, हैरान नाम राख्यो भने चाहिँ हैरानी नै हुन्छ भन्दै हुन्थ्यो। तर मैले चाहिँ मजाको रूपमा लिएँ, जिस्किनु भएको होला भनेको होइन रहेछ, उहाँले चाहिँ हरेक कुरा देखाउनु हुँदो रहेछ। खैर केही छैन, अब चाहिँ रिलिजसम्म यत्तिकै हामीले दुःख खेप्नुपर्छ र त्यो दुःखपछि चाहिँ सुख आउँछ भन्ने आशाको साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आज मलाई एउटा अर्को कुरामा पनि खुसी लाग्यो। नेपालमा हामीले चलचित्र पत्रकारिता गर्दाखेरि 30-35जना पत्रकारहरू थियौँ हामी चलचित्र पत्रकार सङ्घमा। हुँदै त्यो 65-70को हाराहारी पुगेको थियो। आज आउँदाखेरि अस्ति मैले एउटा सिनेमा हेर्न जाँदाखेरि देखेँ पत्रकारहरूको सङ्ख्या 200-300 भएछ। कस्तो खुसी लाग्यो नेपाली चलचित्रको लागि 200 पत्रकार भेला भएर अनि क्यामेरा धेरै राखेर अनि त्यो कलाकार बोल्दा उसले काम गरेको कामप्रति गर्व पनि महसुस हुने दिन भएछ। असाध्यै खुसी लाग्छ। हैरान टिमलाई शुभकामना। मैले किन धेरै बोलिनँ भन्दा यो हैरानका हरेक हप्ता केही न केही गतिविधि भइरहने भएकोले मजिदजीले मलाई एकजना भाइलाई थाहा छ मलाई, एकजना भाइलाई बोलाउनु भन्नुभयो।
भाइलाई मैले नबोलाइ हुँदैन, सागर भनेर सबैजनाले चिन्नुहुन्छ, उहाँलाई पनि आफ्नो दुई शब्दको लागि बोलाउँछु। हरिवंशी आउँदै हुनुहुन्छ, हरिवंशी भनेपछि भरे बोल्नलाई पनि उहाँले बोलाउनु भयो। अबको पालो रहेको छ हरिवंशीको भन्नुभयो। एक्टरमा हरिवंश दाइको पनि म हरिवंशे आएको छु भन्नुभयो क्या चाहिँ। त्यसले गर्दाखेरि त्यो कलाकारलाई जुन किसिमले सम्बोधन गरिन्छ, भाइलाई पनि अब बलेभन्दा धेरैले चिन्ने हुन्छ, बले नै भनेर बोलाउने हुन्छ। सागर थोरैले भन्छ, त्योभन्दा अगाडि मैले भाइ भनेको चाहिँ हाम्रो भाइ भएर हो। धन्यवाद यो रेस्टुरेन्टलाई जसले असाध्यै मिठो खानेकुरा खुवाउनु भएको छ, ग्रिन लिभ्स रेस्टुरेन्ट बार के हो, उहाँलाई धन्यवाद। र अन्तिममा यो कार्यक्रमलाई बिट मारिदिनु हुनका लागि यस चलचित्रका निर्माता डाक्टर वाइएल लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र म चाहिँ यहाँहरूसँग बिदा हुन्छु, मिल्यो भने अर्को कार्यक्रममा फेरि भेट हुनेछ।
Thank you दाइ। तपाईँले चाहिँ मलाई के भनेर चिन्नुहुन्छ त्यति भनिदिनु न। मेरो बारेमा मलाई एकदमै खुसी लाग्यो। अघि भर्खर मैले सुने निस्माले पनि यो फिल्ममा कति दिन काम गरेछ भन्ने कुरा चाहिँ यहाँ आएर भनिरहेको थिएँ र सौगात विष्टसँग 24 घन्टा बस्न पाइनँ भन्ने गुनासो थियो उसको। त्यो कारणले पनि 24 घन्टासँगै बस्ने बनाइदिइसकेँ मैले, विष्ट परिवारमै पठाइदिइसकेको छु कि। र मलाई क्यामेरा अगाडि आउनु बित्तिकै मलाई किन किन पोज दिनु मन लाग्छ होइन, एउटा फोटो चाहिँ खिचिदिइहाल्नु। अब धेरै पोज चाहिँ दिनै आउँदैन कि मलाई, ए लास्टमा भयो एउटा दुइटा बढी दियो भने 500 रुपियाँ लाग्छ एउटा पोजको पैसा। र मेरो यो तेस्रो चलचित्र हो, मैले गरेको चाहिँ यो थर्ड मुभी हो, पहिलो लोफर हो, कतै हेर्नु भएको छ छैन, सेकेन्ड लज्जा हो। र यो पोस्टरमा म आफूलाई कस्तो हेर्दा पनि कस्तो ह्यान्डसम देखिएको छु जस्तो फिल भइरहेछ है, किन किन बले बाहेकको यो मेरो बले बाहेकको यो चाहिँ मेरो छुट्टै क्यारेक्टर हो। र संसारकै कान्छो निर्देशकसँग काम गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ। म सम्झिन चाहे सुटिङको दिन, पहिलो दिन गएको थिएँ होइन, पुरा पहिलो दिन गएँ। अब सानो फुच्चे डाइरेक्टर हो, ब्ल्याङ ब्लुङ दिइहाल्छु नि म भन्ने टाइपले गएँ। अनि उहाँले एक्सन भन्नुभयो, म पुरा एक्टिङ गर्न थालेँ कि, पुरा एक्टिङ गर्न ठ्याक्क सुरुमा त के गरिरहेको थिएँ, कट रे डाइरेक्टर साहब के भयो भएन, फेरि एकचोटि भन्यो, फेरि पुरा एक्सन भएर पुरा एक्टिङ गर्न थालेँ, कट रे। ए बाबा यो फुच्चेले मलाई किन हेप्छ टाइप्सको भइसकेको थियो कि मलाई। फेरि डाइरेक्टर साहब के भयो भने अनि लास्ट एकचोटि एक्सनमा पुरा गऱ्यो, कट रे के। अब ए बाबा बाबा बाबा, अब त्यहाँ त्यत्रो मान्छेसँग अब इन्सल्ट भइसक्यो मेरो। अनि डाइरेक्टर साहब अलि यता साइडमा आउनुहोस् न भनेर बोलाएँ होइन, के हो भने तपाईँको एक्सप्रेसन बलेको जस्तो आयो भनिरह भने। अनि मैले बिर्सिसकेको रहेछु किनकि त्यो मैले धेरै पछि यो छुट्टै टाइप्सको मुभी गरेको छु, छुट्टै टाइपको क्यारेक्टरको भूमिका निर्वाह गरेको छु। त्यो कारणले चाहिँ अनि पछि मलाई फिल भयो कि यार तेरिका यो त मेरो नयाँ क्यारेक्टर हो भनेर फेरि म नयाँ क्यारेक्टरमा छिरेर काम गरेँ। धन्यवाद डाइरेक्टर साहब, मलाई तपाईँले तपाईँको फिल्ममा विश्वास गर्नुभयो। र अर्को मुभी के छ नयाँ, त्यसमा पनि अहिले मिल्छ भने अहिलेदेखि एग्रिमेन्ट गरिराखौँ। र मलाई तपाईँसँग फेरि अर्को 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 धेरै चलचित्र गर्न पाऊँ तपाईँसँग, यति भन्दै धन्यवाद दिन चाहन्छु। र धन्यवाद पत्रकार अङ्कल आन्टीहरूलाई, ए सरी यार धेरै मबाट अङ्कल आन्टी गएछ, धन्यवाद, thank you, thank you दाइ।
सागर भाइले।
Good evening, ladies and gentlemen, respected guests, and all my media friends. So today, due to some reasons, it's already became late. So first of all, I would like to thank all the media person for your passion. And without taking much time, I would like to say that media in 21st century, media is a third eye of our life. So therefore, third eye is very important. And so in our every moment of life, So third eye role is most important. So therefore, I would like to request all the media person, please kindly support this movie Hairan, and without your support, so it's very difficult for us. So without talking much time, I would like to say please, please, please support this Hairan movie. Thank you, thank you very much.